भगभद् गीता दोस्रो अध्याय 36औं श्लोक। अब श्लोक 33 देखि लिएर 36 सम्ममा भगवान श्रीकृष्णले अर्जुनले यो युद्ध गरेन भने के हानि हुन्छ भनेर सम्झाउँदै हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, अवाच्य वादाश्च बहुन वदिष्यन्ति तवाहिता। बहुन वदिष्यन्ति भनेको धेरै कुराहरू भन्दछन्। के भन्दछन्? अवाच्य वादाश्च, बोल्न नमिल्ने कुराहरू, बोल्न नबोल्नु पर्ने कुराहरू भन्दछन्। कसले भन्दछन्? तव अहिता, तिम्रो अहिताहरू, शत्रुहरू। अहिता भनेको जसले चाहिँ अहित गर्दछ, शत्रुहरूले। अब दुर्योधन, दुशासन, कर्ण, हे अर्जुन तिमीले यिनीहरूलाई शत्रु नमाने पनि यिनीहरूले चाहिँ तिमीलाई शत्रु मान्दछन् र यदि तिमीले युद्ध गरेनौ भने यिनीहरूले के भन्दछन्? अर्जुन त कस्तो डरछेरा रहेछ, कस्तो डरपोक रहेछ, कातर रहेछ, पहिले त कति न सुरवीर हुँ भन्थ्यो, तर युद्ध गर्ने बेलामा त पीठ देखाएर भाग्यो भनेर यसरी तिम्रो खिल्ली उडाउनेछन्, हाँसो उडाउनेछन्। निन्दन्त स्तव सामर्थ्यम, निन्दन्त भनेको निन्दा गर्दछन्, स्तव भनेको तिम्रो सामर्थ्यको सामर्थ्यम, ततो दुःखतरम नुकिम, त्योभन्दा दुःखको कुरा के हुन सक्छ हे अर्जुन? हे अर्जुन, तिमी जस्तो क्षत्रियको लागि यसरी तिम्रो शूरवीरताको, तिम्रो सामर्थ्यको खिल्ली उडाएको, निन्दा गरेको यो सुन्न धेरै गाह्रो हुन्छ, धेरै दुःखदायी हुन्छ। अब यसरी भगवान श्रीकृष्णले यो पछि अर्जुनलाई युद्ध गर्नुको फाइदा चाहिँ के हुन्छ भनेर अब आउने श्लोकहरूमा भन्नुहुन्छ।